धादिङ जिल्ला अस्पतालले बिहिबार एकै दिन 6वटा प्रसुति तथा स्त्री रोगको सफल शल्यक्रिया गरेको छ। परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पताल र जिल्ला धादिङ अस्पतालबीच जिल्लामा उपलब्ध नभएका जटिल प्रसुति सेवाहरू हरेक महिनाको अन्तिम बिहिबार परोपकार प्रसुति गृहले विशेषज्ञ सेवा पुर्याउने सम्झौता अनुसार यस महिनामा 6वटा प्रसुति तथा स्त्री रोगको सफल शल्यक्रिया गरिएको हो। प्रसुति गृहकी निर्देशक डाक्टर सङ्गीता मिश्राले अस्पतालले छनौट गरिएका स्त्रीरोग सम्बन्धी जटिल समस्या भएका बिरामीहरूलाई हरेक महिनाको अन्तिम बिहिबार शल्यक्रिया गरी उपचार गर्ने बताउनु भएको छ। त्यस्तै उहाँले शल्यक्रियाको अलावा पाठेघर क्यान्सर, निसन्तान दम्पति लगायतका समस्या भएका धादिङ जिल्लावासीले सहज रूपमा सेवा लिन सक्ने बताउनु भएको छ।
नमस्कार, म डाक्टर सङ्गीता मिश्रा, हाल प्रसुति गृहको निर्देशकको रूपमा काम गरिरहेको छु। आज हाम्रो पहिलो सेटेलाइट क्लिनिक सञ्चालनको अन्तर्गत हाम्रो चाहिँ जिल्ला अस्पताल धादिङसँग हाम्रो एमओयु विगत एक महिना अगाडि भएको थियो। त्यही हिसाबले हामीले प्रत्येक बिहिबार, प्रत्येक महिनाको अन्तिम बिहिबार हैन, त्यसमा हामी चाहिँ एउटा शल्यक्रिया मार्फत यहाँ सेवा दिन्छौँ र यहाँ छनौट गरिएका बिरामीहरू, जुन छनौट गरिएका स्त्री रोग सम्बन्धी जटिल बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी आएर यहाँ 2 दिन हामी बसेर उहाँहरूको शल्यक्रिया गर्छौँ। यो शल्यक्रिया अलावा हामीले चाहिँ पाठेघरको क्यान्सरको उपचार र निसन्तान दम्पतिहरूको कुनै समस्या छ, इन्फर्टिलिटी सम्बन्धी सेवा पनि हामी प्रदान गरिनेछौँ। र यसको लागि चाहिँ अब धादिङ जिल्लावासीहरूलाई यसले चाहिँ सहज हुन्छ, उहाँहरूले चाहिँ काठमाडौँ जानु पर्दैन अनि कुनै समस्या बिचमा आइपर्यो भने मात्रै प्रसुति गृहमा उहाँहरूले जानुपर्छ र यहाँ सहज तरिकाले सेवा लिन सक्नुहुन्छ।
धादिङ जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर त्रिभुवन चन्द्र झाका अनुसार यो कुनै शिविर नभई निरन्तर रूपमा हरेक महिनाको अन्तिम बिहिबार सञ्चालन हुने महिलाहरूलाई जिल्लामा उपलब्ध नभएको थप स्त्री तथा प्रसुति रोगसँग सम्बन्धित सेवाहरू उपलब्ध गराउने बताउनु भएको छ।
नमस्ते, म डाक्टर त्रिभुवन चन्द्र झा, धादिङ अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट। आज हाम्रो अस्पतालमा विगतको एक महिना अगाडि सम्झौता भएअनुसार प्रसुति गृह र धादिङ अस्पताल बिचमा चाहिँ के भन्छ सम्झौता भएको थियो, जसमा चाहिँ सङ्घको अस्पतालले प्रदेश अन्तर्गतको अस्पताललाई विशेषज्ञ र विशिष्ट सेवा दिने जुन सम्झौता भएको थियो, त्यस अन्तर्गत उहाँहरू आएर चाहिँ यहाँ आज 6वटा बिरामीको अपरेसन गर्नुभएको छ। यो 6वटा अपरेसन सामान्य होइन, यो के भन्छ अलि जटिल प्रकारको पाठेघरसँग सम्बन्धित आङ खसेको महिलाहरूको अपरेसन, त्यस्तै पिसाबको थैलीहरू तल झरेको त्योसँग सम्बन्धित अपरेसन र त्यस्तै प्रसुतिसँग सम्बन्धित अपरेसनहरू आज गर्नुभएको छ। यो मलाई लाग्छ यो अहिलेसम्म हालसम्ममै सबभन्दा बढी एकै दिनमा भएको सबभन्दा बढी अपरेसन हो, सबभन्दा बढी सङ्ख्यामा भएको अपरेसन हो। र के भन्छ यसरी यो प्रसुति गृहको विशेषज्ञ डाक्टर साहबहरू अलरेडी 8-9 जना डाक्टर साहबहरू आएर, एनेस्थेसियाको डाक्टर साहबहरू लगायतका टिमै आएर यस्तो किसिमको यो सहयोग गर्नुभएको छ। यो कुनै क्याम्प पनि होइन, यो रेगुलर बेसिसमा चल्ने एउटा हरेक महिनाको अन्तिम बिहिबार, हरेक महिना अन्तिम बिहिबार आएर उहाँहरूले यो सेवा दिने हाम्रो सम्झौता हो। सम्झौता अनुसार आएर उहाँहरूले हरेक महिना नै गर्नुहुनेछ र यसलाई अझ अर्को वर्षहरू, अरू आर्थिक वर्षहरूमा पनि यसलाई रिन्यू गरेर अगाडि लाने र यस्तो किसिमको सेवाबाट हामी धादिङवासी महिलाहरूलाई धेरै नै सहयोग हुन्छ भन्ने आशा पनि राखेका छौँ।
त्यस्तै अस्पतालमा पाठेघरको शल्यक्रिया, पाठेघर क्यान्सर लगायतका जटिल उपचार सेवा जिल्लामै प्रदान गरिने, उपचारका लागि काठमाडौँ धाउनु नपर्ने र प्रसुति गृहले यहाँको डाक्टर तथा नर्सहरूलाई तालिम दिएर उहाँहरूले नै शल्यक्रिया गर्न सक्ने बनाउने लक्ष्य रहेको परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीका उपनिर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले बताउनु भएको छ।
धादिङ जिल्लाका विकट ठाउँहरूमा बसेका महिलाहरूलाई पाठेघरको समस्या धेरै भएको हुनाले उहाँहरूको चाहिँ पाठेघर सम्बन्धी ट्युमर पलाउने, महिनावारीमा समस्या हुने र क्यान्सर सम्बन्धी समस्याहरूलाई चाहिँ र पाठेघर खसेका महिलाहरू धेरै भएको हुनाले हामीले चाहिँ नेपाल सरकारको काम अन्तर्गत प्रत्येक महिनाको बिहिबार यस अस्पतालमा आएर महिलाहरूलाई चाहिँ हामीले पाठेघर अपरेसन तथा शल्यक्रिया तथा अरू जाँचको कामहरू गर्ने गर्दछौँ। र यही अन्तर्गत हामीले यो महिनाको अन्तिम बिहिबार भएको हुनाले हामी यो महिना सुरु गऱ्यौँ।
र आज हामीले 6वटा अपरेसन सफल गर्न सफल भयौँ। यसरी अर्को महिना पनि हामी माघ महिनामा पनि यसरी आउँछौँ र यसरी नेपाल सरकारको प्रसुति गृहको सहकार्यमा धादिङ अस्पतालले चाहिँ सधैँ यहाँका जनताहरूले सेवा पाउन् भन्ने हाम्रो मेन लक्ष्य रहेको छ। र यहाँ सेवा दिन नसकेका बिरामीहरूलाई हामीले प्रसुति गृहमै लगेर पनि सेवा दिन्छौँ र उहाँहरूलाई चाहिँ हामीले विशेष प्रायोरिटीका साथ अपरेसन पनि गरिदिन्छौँ। र यहाँका डाक्टर तथा नर्सिङ सिस्टरहरूलाई पनि हामीले प्रसुतिमा गएर पनि ट्रेनिङ गराएर उहाँलाई पनि यहीँ अपरेसन उहाँहरूले पनि गर्न सक्ने हामी बनाउने हाम्रो लक्ष्य रहेको छ।
धादिङ जिल्लावासी महिलाहरूलाई जिल्लामा उपलब्ध नभएको थप स्त्री तथा प्रसुति रोगसँग सम्बन्धित सेवाहरू लिन परीक्षण गर्न आउन समेत धादिङ जिल्ला अस्पतालले आग्रह गरेको छ। नेपाल एकीकरणका लागि प्रयोग भएको बाटोलाई पर्यटकीय मार्ग बनाउने र इतिहास सम्झाउने उद्देश्यले नेपाली सेनाले सुरु गरेको एकीकरण पदयात्रा टोलीले शान्ति दीप नुवाकोटलाई हस्तान्तरण गरेको छ। गोर्खाबाट सुरु भएको एकीकरण पदयात्रा हिजो चरङ्गी आएर बसेको थियो। शान्तिदीप र झण्डा बोकेको नेपाली सेनाको टोलीले नेतृत्व डबजङ गाउँपालिकाको चरङ्गीबाट सुरु गरेको पदयात्रा भर्याङ भुरुङमा पुगेर नुवाकोटको टोलीले हस्तान्तरण गरेको थियो। धादिङ स्थित देवीदत्त गणका प्रमुख सेनानी दिनेश कार्कीले नुवाकोटको जबरजङ गणलाई हस्तान्तरण गरिएको थियो। नेतृत्व डबजङ गाउँपालिकाका अध्यक्ष दुर्गकुमार साकेले स्वागत गरेर आफ्नो पालिकाबाट विदाई गरी नुवाकोट स्थित मेघाङ गाउँपालिकाका अध्यक्ष आसबहादुर तामाङलाई टोलीको जिम्मा लगाएको थियो। टर्च र झण्डासहित काठमाडौँको पल्टन पुस 27 गते पृथ्वी जयन्तीको दिन सिंहदरबार अगाडि हुने कार्यक्रममा सहभागी हुने बताएको छ। धादिङमा पछिल्लो 24 घण्टामा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमितहरू गल्छी गाउँपालिका वार्ड नम्बर 2 का 46 वर्षीय महिला र वार्ड नम्बर 6 की 54 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय धादिङका हेल्थ असिस्टेन्ट मिलन रिजालले जानकारी दिनुभएको छ। यससँगै जिल्लाभर जम्मा संक्रमितको संख्या पनि 1529 पुगेको छ। जिल्लाको 13 स्थानीय तहमध्ये सबैभन्दा धेरै संक्रमितको संख्या नीलकण्ठ नगरपालिकामा 418 जनामा पुगेको छ। यसैगरी धादिङ घर भएका तर अन्य ठेगाना नखोलेका 8 जना, धादिङ अस्पतालका 90 जना र स्वास्थ्य कार्यालय धादिङका 4 जना गरी 1529 जना रहेका छन्। जम्मा संक्रमित मध्ये 915 जनाको धादिङमा स्वाब सङ्कलन गरी परीक्षणको लागि पठाएको र बाँकी 614 जनाको भने जिल्ला बाहिर गएर स्वाब परीक्षण गराउँदा पोजिटिभ देखेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। धादिङमा आजसम्मको तथ्याङ्क अनुसार 6338 जनाको PCR विधि मार्फत कोरोना जाँच भएको छ। परीक्षण गरिएका मध्ये 5423 जनाको रिपोर्ट नेगेटिभ आएको छ। भूकम्प पीडित परिवार सङ्घर्ष समितिले 4 दिनदेखि सञ्चालन गरिरहेको धरना कार्यक्रम स्थगित गरेको छ। प्रभावितहरूको समस्या समाधानका लागि पहल गर्ने र त्यसका लागि केही समय दिन माग गरेपछि धरना कार्यक्रम स्थगित गरेको हो। रुबिहाली गाउँपालिका नम्बर 5 मा अनुदान वितरणमा विभेद भएको भन्दै समान रूपमा भूकम्प प्रभावितलाई अनुदान रकम वितरण गर्न माग गर्दै भूकम्प पीडित परिवार सङ्घर्ष समितिले पुनर्निर्माण प्राधिकरण कार्यालय अगाडि धरना दिँदै आएको थियो। जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपाल र प्रमुख जिल्ला अधिकारी पुनर्विक्रम पौडेलले प्रभावितहरूको समस्या समाधानका लागि पहल गर्ने र त्यसका लागि केही समय दिन माग गरेपछि धरना बसिरहेका प्रभावितहरूले धरना कार्यक्रम केही दिनका लागि स्थगित गरेको भूकम्प पीडित परिवार सङ्घर्ष समितिले जनाएको छ। रुबिहाली गाउँपालिका वार्ड नम्बर 5 का 60 घर परिवार मध्ये गाउँमै घर बनाएर 14 परिवारले सरकारले दिएको अनुदान रकम 3 लाख र घडेरी खरिद बापतको 2 लाख रुपियाँ समेत लिइसकेका छन्। बाँकी 46 परिवार मध्ये 6 परिवारको दोस्रो किस्ताबाट नै रकम रोकिएको छ भने 40 परिवारको तेस्रो किस्ता रोकिएको छ। धादिङ जिल्लामा हालसम्म 79,890 परिवारले पहिलो किस्ताको रकम लगिसक्नु भएको छ भने 63,494 परिवारले घर निर्माण सम्पन्न गरी तेस्रो किस्ता लगिसकेको पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना र कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयले जनाएको छ। ज्वालामुखी गाउँपालिका नम्बर 1 पिपलटारमा आधारभूत स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। आइसिडिसीको धादिङको आयोजना तथा केएमसी जर्मनी ज्वालामुखी गाउँपालिका लगायतको सहयोगमा सञ्चालन 2 दिने आधारभूत स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको हो। शिविरमा 215 जनाको स्वास्थ्य परीक्षण गरिनुको साथै आवश्यक औषधि समेत वितरण गरिएको थियो। जसमध्ये पिपलटार स्वास्थ्य इकाइमा 102 जनाको स्वास्थ्य परीक्षण, 17 जनालाई मनोविमर्श गरिएको छ। त्यस्तै रातमाटा स्वास्थ्य बिन्दुमा 80 जनाको स्वास्थ्य परीक्षण र 16 जनालाई मनोविमर्श दिएको छ। शिविरमा ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य संयोजक सुजन श्रेष्ठ, स्वास्थ्यकर्मीहरू इन्द्रबहादुर थापा, सुशीला श्रेष्ठ र रञ्जिता थापाले परीक्षण गर्नुभएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा सिद्धलेको वडा स्तरीय विस्तारित बैठक सम्पन्न भएको छ। गाउँपालिकाको वार्ड नम्बर 2 तार नलाङमा वार्ड नम्बर 1 र 2 को विस्तारित बैठक सम्पन्न भएको हो। बैठकले सिद्धले गाउँपालिका वार्ड नम्बर 1 मा सरोज तिमल्सिनाको अध्यक्षतामा पुरानो 29 जनाको कमिटिलाई यथावत राखी 6 जना सदस्य थपेर 35 जनाको कमिटी विस्तार गरेको छ। कमिटिको सचिवमा लीला बहादुर राणालाई चयन गरिएको छ। यस्तै वार्ड नम्बर 2 मा दीपक गुरुङको अध्यक्षतामा पुरानो 29 जनाको कमिटीलाई यथावत राखी 6 जना सदस्य थपेर 35 जनाको कमिटी विस्तार गरेको छ। कमिटिको सचिवमा विष्णु प्रसाद सिलवाललाई चयन गरिएको छ। त्यस्तै कार्यक्रममा विगत प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने भन्दै तोकिएकै समयमा निर्वाचन हुने नेकपा केन्द्रीय सदस्य भूमि त्रिपाठीले बताउनुभयो।